नमस्कार साथीहरू, आज म तपाईहरुलाई यस पीके सर वाइटी च्यानल अन्तर्गत अहिले यो नेपालमा ब्यान्ड भएको टेलिग्रामलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा जानकारी दिन गइरहेको छु। सबै धेरै साथीहरूको चाहिँ टेलिग्राममा विभिन्न ग्रुपहरू, अनलाइन क्लासका ग्रुपहरू यस्तोमा जोइन हुनुभएको छ। अनलाइन क्लासको भिडियोहरू पनि त्यहीँनिर आउने गर्दछ। त्यो कारणले गर्दा धेरैलाई समस्या परिरहेको छ र त्यसलाई चाहिँ मैले सल्भ गर्नको लागि एउटा भिडियो बनाएको छु। अब यहाँ हेर्नु होला, यहाँ माथि कनेक्टिङ भनेर देखाइरहेको छ भनेपछि यो यहाँनिर कनेक्टिङ भनेर देखाएपछि अहिले यो हाम्रो चलेको छैन, अहिले चाहिँ टेलिग्राम चलेको छैन। अब यसलाई दुई तरिकाले चलाउन सकिन्छ। एउटा भनेको तपाईँले प्राइभेट डिएनएस युज गरेर अथवा त्यो अर्को चाहिँ भिपिएन युज गरेर। यहाँ सेटिङमा गएर तपाईँहरूले डिएनएस भनेर सर्च गर्नुहोस्, प्राइभेट डिएनएस आउँछ। यहाँ प्राइभेट डिएनएसमा क्लिक गर्नुहोस् र अटो र कन्फिगरेसन यो प्राइभेट डिएनएस भन्छ, यसलाई यहाँ क्लिक गरेर अथवा अटोमा राख्न पनि सक्नुहुन्छ। या गुगल.डिएनएसको ठाउँमा यही राखेर ओके गर्दा पनि भयो, अथवा 1.1.1 राखेर तिन चारवटा 1 राखेर त्यसरी ओके गरेर पनि चलाउन सकिन्छ। तर यसरी चलाउँदाखेरि चाहिँ तपाईँहरूको अब विभिन्न नेटवर्कहरूमै पनि यहाँनिर असर गर्ने, यसरी यहाँ गर्ने बित्तिकै यसमा चाहिँ विभिन्न यहाँ नेटहरूमा माथि चाहिँ असर पर्ने तरिकाले यसरी अहिले यहाँ के के नोटिफिकेसनहरू यसरी भनेर आइसक्यो। त्यो कारणले गर्दा हामीले यसरी गर्नुभन्दा चाहिँ तपाईँहरूले चाहिँ भिपिएन युज गर्दाखेरि चाहिँ सजिलो हुन्छ। यहाँ प्ले स्टोरमा जानुहोस्, त्यस पछाडि यहाँनिरबाट सर्च बक्समा जानुहोस्, त्यहाँबाट यहाँ भिपिएन एप्स भनेर डाउनलोड गर्नुहोस्। यो सुगर भनेर यो सुरुकै तपाईँहरूले एउटा जुनै भिपिएन डाउनलोड गर्दा नि हुन्छ र यसलाई यहाँ क्लिक गर्नुहोस् र इन्स्टल हुन्छ। यो तपाईँहरूको अब इन्टरनेटको स्पिड कति छ त, त्यो स्पिड अनुसारको चाहिँ तपाईँहरूको यो एप्स डाउनलोड हुन्छ र यसलाई यहीँबाट ओपन गर्न सक्नुहुन्छ। यहाँ ओपन गर्नुहोस्, एग्री गर्नुहोला। अब यो गरिसकेपछि एकछिन यसले थोरै टाइम लिने गर्दछ। अब यस्तो यो विभिन्न एडहरू आउँछ। अब यो एडहरू आइसकेपछि यो एडहरूलाई क्लोज गरिदिनु होला। यो इङ्ग्लिस लेखेको छ यहाँ माथि, यो इङ्ग्लिस लेखेकोलाई पनि यहाँनिर टिक लगाइदिनु होला। त्यस पछाडि अब यो हामीले प्रिमियमहरू चलाउने भने यहाँनिर कन्टिन्यू तपाईँहरूले इयरली रूपमा यसरी युजहरू गर्नुहुन्छ भने यो चाहिँ सेक्योर छ। जुनसुकै भिपिएन हामीले युज गर्दाखेरि चाहिँ के हुन्छ भन्दा विभिन्न समस्याहरू आउने, विभिन्न ह्याङ हुने अथवा ह्याकहरू हुने त्यस्तो समस्या पनि हुन्छ। यो चाहिँ यो एप्स भनेको यो सेक्योर नै एप्स मानिन्छ। र यो माथिको यहाँनिर अब यसलाई इन्टु गरिदिनु होला। तपाईँहरूले अहिले त हामीले किन्ने होइन, यसलाई चाहिँ यहाँ इन्टु गरिदिनु होला। त्यस पछाडि यहाँ युनाइटेड स्टेट्स तपाईँहरूको यो आएको छ भने ठिक छ, यो आएको छैन भने युनाइटेड स्टेट्स हान्नु होला। यो बिचमा ट्याबमा यहाँ क्लिक गर्नु होला अनि यसले कनेक्ट रिक्वेस्ट भन्छ, यसलाई ओके गरिदिनु होला, यहाँ अलो गरिदिनु होला। अब यहाँ एकछिन कनेक्टिङ भनेर चाहिँ उसले टाइम लिन्छ र यस्तो अब यो के के एडहरू आयो भने यो माथि यसलाई क्यान्सल गरिदिनु होला। अब यस पछाडि चाहिँ ट्याप टु डिस्कनेक्ट भनेर यहाँ चलाउनु पऱ्यो भने, अब डिस्कनेक्ट गर्नु पऱ्यो भने यसलाई क्यान्सल गरिदिनु होला। त्यस पश्चात चाहिँ अब हामीले गएर टेलिग्राममा हेरौँ। टेलिग्राममा यी माथि अघिको यहाँ कनेक्टिङ भनेर आएको थियो, अहिले कनेक्टिङ आएको छैन, यो सबै चलिसक्यो। यहाँ तपाईँहरूले अब जोइन गरेर यहाँ तपाईँहरूको आएको विभिन्न चाहिँ ग्रुपहरूको नोटिफिकेसनहरू, तपाईँहरूले आएको अब चाहिँ विभिन्न भिडियोहरू पनि सजिलैसँग हेर्न सक्नुहुनेछ। अब यो तपाईँहरूले सधैँ अन पनि गरिराख्नु परेन। अब एकचोटि यसलाई गरिसकेपछि यसबाट फेरि यहाँनिर क्लिक गरिदिनु होला। यहाँ क्लिक गरेर यसलाई ओपन गरिदिनु। अब यो एकछिन ओपन हुन्छ, यहाँ ट्याप टु डिस्कनेक्ट भन्छ, यहाँ क्लिक गरिदिनु। यसलाई चाहिँ यहाँनिर अब एकछिन डिस्कनेक्ट आफै यो 2-3 सेकेन्डमा चाहिँ यहाँ हुन्छ, डिस्कनेक्ट भनेर क्लिक गरिदिनु। अब यसलाई चाहिँ यहाँ माथि क्यान्सल गरिदिनु। अब अहिले यो डिस्कनेक्ट भइसक्यो, तर पनि अब यसलाई अनइन्स्टल चाहिँ नगर्नु होला। अब यहाँनिर नचाहिँदाखेरि तपाईँ नचाहिँदैको अवस्थामा डिस्कनेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ तपाईँले युनाइटेड स्टेटहरू नै राखेर यहाँ कुनै एउटा न्यु अथवा कुनै यहाँ छान्नु होला। अनि फेरि यसरी चाहिँ यहाँनिर क्लिक गर्नु होला। यो क्लिक गरेपछि फेरि यसरी यहाँ आउँछ, यसलाई इन्टु गरिदिनु, फेरि यो चालु हुन्छ। अब यो चालु भइसके पछाडि फेरि तपाईँहरूलाई अब यहाँ टेलिग्रामहरूमा केही काम गर्नु पऱ्यो भने यसरी कनेक्टिङ देखाएको थियो, अहिले फेरि टेलिग्राम भनेर देखायो। यसरी चाहिँ चल्ने गर्दछ। र बिचबिचमा अब तपाईँहरूलाई यो एकचोटि चलाइसकेपछि सधैँभरि अन गरिराख्नु परेन। तपाईँहरूलाई यहाँ केही ग्रुपहरू हेर्नु पऱ्यो, ग्रुपको भिडियोहरू हेर्नु पऱ्यो अथवा चाहिँ ग्रुपमा जोइन हुनु पऱ्यो भने त्यतिखेर चाहिँ अन गर्नु होला। अनि फेरि यसलाई चाहिँ ट्याप टु डिस्कनेक्ट गरिदिनु होला। यहाँनिर डिस्कनेक्टमा क्लिक गरिसकेपछि एकछिन यसले 3-4 सेकेन्डको टाइम लिन्छ, त्यस पछाडि यहाँ डिस्कनेक्ट हुन्छ। अनि यसलाई चाहिँ क्लोज गरिदिनु होला। तपाईँहरूलाई चाहिएको बेला चाहिँ चलाउन सक्नुहुन्छ। हस् त, आज यो भिडियोलाई लाइक साथै सेयर गर्न सक्नुहुनेछ। साथै यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, हस्त, बाई।